नमस्कार, म मदन घिमिरे। आज फेरि यो गुन्डुको पलान्चोक भगवतीको दर्शन गर्न आएको छु म। र विशेष गरी यो 2 वर्ष अगाडि यहाँको हाम्रो स्थानीय युवा भाइ गोविन्द कार्कीको पहल कदमी र यहाँको स्थानीय सरकार को साथै यसमा नेतागण, सूर्यविनायक नगरपालिका, यहाँको स्थानीय तहका विभिन्न व्यक्तित्वहरू, व्यापारी व्यवसायीहरू र यहाँका सामाजिक व्यक्तित्वहरू र स्थानीयवासीहरूले बनाएर आज यो माथि पलान्चोक भगवतीसम्म पुग्न यहाँहरूलाई बाटोको विविधताको कारणले यहाँहरू पुग्न सक्नु भएन भने यो गुन्डुको पलान्चोक भगवतीमा आएर पनि यहाँहरूले दर्शन गरेर यो नवरात्रभरि र यहाँ नारायणको थान पनि छ, विभिन्न मठ मन्दिरहरू अन्य पनि छ। यो गुन्डुको ऐतिहासिक महत्त्वको यो परापूर्व र ऐतिहासिक कालदेखि नै चर्चित यहाँको लिखानारायण मन्दिर। अगाडिको यो दुई घण्ट, यहाँको सिंह, दुई सिंह, यहाँ देवीको रक्षक यो मन्दिर। रिद्धि गणेश, बङ्गलामुखी माता र सरस्वती माता, लक्ष्मी, राधाकृष्ण र बटुक भैरव। भीमसेन। होम यज्ञ आदि गर्नको लागि कुण्ड यज्ञ, यहाँ विश्रामको लागि पनि यहाँ ठाउँ यसरी बनाइएको छ। कल्की अवतारको श्री बुद्ध अवतार, श्री कृष्ण अवतार, श्री राम अवतार, श्री परशुराम अवतार, श्री नरसिंह अवतार, श्री वाम अवतार, श्री वराह अवतार, श्री कर्म अवतार, श्री मत्स्य अवतार। यी यस्ता मठ मन्दिर र पाटी पौवा, यी चौतारी, यो पिपलको वृक्ष पनि र साथै यो पाथिभरा मन्दिर, यो ऐतिहासिक रमणीय ठाउँ। ठाउँ पनि यति रमणीय छ, हेर्नुहोस्। यहाँ धेरै सुटिङ, अब मैले पनि धेरैवटा सुटिङको गीतहरू यहाँ गरेको थिएँ यो चौरमा, होइन। यहाँ अहिले पनि धेरैवटा म्युजिक भिडियोहरू, धेरै गीतका चाहिँ छायाङ्कनहरू र धेरै धार्मिक व्यक्तिको लागि धर्म कर्मको बाढीको कारणले गर्दाखेरि पलान्चोक भगवतीसम्म यहाँहरू पुग्न सक्नु भएन भने यो मन्दिरमा आएर यहाँहरूले दर्शन गर्नुहोस्। यो यहाँ लिखानारायण र यो चाहिँ हाम्रो माताले चाहिँ आशीर्वाद र यहाँ आँटे चिताएको कुराहरू पुरा हुन्छ। हस्, धन्यवाद। म आएँ, म त यहीँको पनि हुँ होइन, धेरैचोटि आइरहेको हुन्छु। अब आउने पालो तपाईँहरूको।